दारू र पन्य छ।
अलि पर, अलि पर।
नगर नगर भन्दा
मलाई दुईजनालाई हान्यो।
च्यातेको यसले अघि चाहिँ लहर च्यातेको हो।
यहीँ यिनीहरू दुईजनाले गर्दा
न भनिरहेको छु।
अनि आउँदैछ अब बर्थडेमा चाहिँ।
चुप लाग भनेको, तल बस। नै अरे ऊ।
Hello guys, welcome back to फेरि न्यू डे न्यू भिडियो। किनकि धेरै दिनपछि चाहिँ म बल्ल आज फेरि भ्लग बनाउन सुरु गरेको छु। त्यो पनि आज लेकतिर चढ्दैछु। मसँग चाहिँ दारू र पन्य छ। यति यति एकाउन्न दारू खाजा खानुपर्छ दिनमा चाहिँ स्कुलमा, त्यही भएर अलि ठुलो दारू र ठुलो पन्य लिएर आएको छु। आज चाहिँ स्कुलमा लग्नु पर्नेछ। अरू थुप्रै सामान पनि लिन थियो तर लिन पाएन। सबभन्दा पहिला गाइस तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भइसक्यो होइन। हिजो चाहिँ त्यस्तै त्यस्तै भयो क्या, म पनि भिडियो पनि बनाएको थिइनँ खासै, पहिलादेखि भिडियो बनाइएन, त्यस्तै भयो, कन्टेन्ट पुगेन भनौँ। तर हिजो म यस्तो राति सुतिरहेको थिएँ होइन, 10:30 बजीतिर ट्याक्क फोन आयो क्या, भाइको फोन आयो। म पनि निदाइसकेको थिएँ, त्यो मोबाइल बजिरहेको थियो। त्यहाँदेखि पछि त किन रहेछ भनेर यसो उठाएको त, दाइ मलाई दुईजनालाई हान्यो अब भनेको होइन, फलाना ठाउँमा हान्यो भन्यो। मलाई रिस उठ्यो। त्यसको फेरि फोन कति हाल्यो कि ब्यालेन्स रहन्छ बेचराको। त्यहाँ त मैले फोन कल ब्याक गरेँ, गरेको त पुरा लत खाएर न्युरो बनाएर स्वर बनाएर पुरा फोन हानिरहेको। त्यहाँ त गएको के रहेछ भनेको त त्यसलाई त पुरा टिसर्ट भिडियो हेरेर थाहा भइहाल्नु टिसर्ट कस्तो छ भनेर। टिसर्ट पुरा च्यातेर पुरा हानेर पठाएछ केटाहरू पुरा, मेरो घरै यहीँ हो भन्दै भनेछ। त्यहाँपछि चाहिँ यस्तो मलाई नि रिस उठ्यो होइन, अलिअलि रिस उठेको थियो। यहीँ इलाकामा आएर यहीँ अब यसो दादागिरी गर्नु कसरी जाने, किन छोड्ने भन्ने जस्तो पनि भइरहेको थियो। तर त्यही पनि म बुझ्छु भनेर भाइ फेरि झ्याप थियो कि मापसेमा थियो, दुइटै मापसेमा रहेछ। त्यही पछा पनि झगडा परेर रहेछ कि, तर म गएर बुझ्नु पऱ्यो भनेर गएको थिएँ। गएको पहिले त्यसले केटाहरू लिएर आ भनेर रहेछ, ऊ केटाहरू लिएर आयो भनेर म सिकाएँ कि। त्यहाँ त रिस उठेपछि अब राम्रो भइहाल्यो। त्यही हो गाइस, अब मेरो चाहिँ बिचमा चाहिँ इक्जाम थियो। इक्जाम भएको कारणले गर्दा लगभग 15 दिन चाहिँ मैले भिडियो चाहिँ केही बनाउन पाएन, त्यसको लागि माफी चाहन्छु। फेरि अब फेरि लेकतिर चढ्ने टाइम आइसक्यो, चिसो छ यतातिर साह्रै, यतातिर पुरै मौसम चाहिँ क्लियर छ, घाम लागिरहेछ। तर यहाँ चाहिँ अलिकति डाँडा छेक्ने भएर भइरहेको छ। मैले चाहिँ यो दारू बोकेर पन्ने बोकेर हिँडिरहेको छु, कालै छ तर कपडामा नि कालो लाग्ला भन्ने त। ल गाइस अब यो भिडियो हेरौँ, अब नेक्स्ट टाइम भेटौँला है त। अब नेक्स्ट अर्को भिडियोमा चाहिँ अब चाहिँ भिडियो भन्ने बन्दैछ अब, किनकि मेरो बर्थडे नै आउँदैछ। अब बर्थडेमा चाहिँ स्पोन्सर बन्ला जस्तो नयाँ मोबाइलको, मोबाइल बनायो भने बल्ल भिडियो पनि अलिकति जोस जाँगरका साथ हुन्छ होला जस्तो मानिरहेको छु। तपाईँहरूले नि यस्तो जाँगर देखाइदिनु पऱ्यो के गाइज, ज्याप सब्सक्राइब हानिदिनु पऱ्यो होइन, सेयर गरिदिनु पऱ्यो। मेरो वाच टाइम नपुगेर मोनिटाइज नै भएको छैन कि, सबभन्दा दुःखको कुरा त्यही हो। ल गाइज सेयर गरिदिनु पऱ्यो, छिट्टै मोनिटाइज गर्नुपर्छ है हाम्रो च्यानलले।
उहाँले हामीहरू सुत सुत भने हो क्या हामी।
त्यो त्यहाँ बस, त्यहाँ बस, त त्यहाँ बस, त त्यहाँ बस भनेको, त त्यहाँ बस भनेको।
हिरो भनेर बाटो मलाई हिरो भनेर
ल भनिदिनु भएन अझै। चुप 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 लाग, चुप लाग, तँ चुप लाग, तँ चुप लाग,
सुन्नु, यहाँ जान खोजिरहेको थिएँ म, कान्छा जान लागेँ, बस्नु सुन्ती भनेर बसाल्नु भयो। त्यहाँबाट बसालिसकेपछि के भयो भने अब यिनीहरू दुईजनाको अब के के गल्ती नि
मलाई ल्याङफ्याङ कुरिरह कुरिरह हेर्दा यार।
अलि त चुप लाग,
त्यो कस्तो गर्दाखेरि अब यिनीहरू दुईजना बसिरहेको थियो, हामी सुतिग्यौँ, जाऊ सुतिहाल बगालौँ, हामीलाई निद लाग्यो भने अब गफ गरेर आएँ यहीँ। अब त्यहाँबाट हामी म पनि सुतिगएँ, यिनीहरू पनि सुतिगए, भिन्न पनि सुतिरहनु भयो। त्यहाँबाट पछि यिनीहरूले के गर्दाखेरि अब यिनीहरू कहिले कति पिसाब जान्थे, कहिले को गर्दाखेरि म कान्छाले कान्छा मोबाइल कसो गरेर कान्छामा झुक्किएर मोबाइल परेछ उहाँको मोबाइल।
मलाई मोबाइल चोर भन्छ, कहिले के भन्छ यहाँ।
त्यहाँबाट मोबाइल खोजा खोज गर्दाखेरि कता पऱ्यो त ल तैँले मोबाइल
तिमी
अलि त चुप लाग,
चोरी भन्ने कुरो भयो भनेपछि होइन झुक्किएर हाले होला, तिमी दुईवटा सुन्ती सुन्ती भनाभन गर्थ्यौ।
होइन के मलाई लास्ट रिस उठ्यो नि रन्त्रै तपाईँलाई फोन गर्दै
अनि भइगयो
चुप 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 लाग भनेको।
आयो म त।
झुक्किएर मोबाइल पडेको मोबाइल भएको किन बोलाइ लाग्छौ तिमीहरू, किन गर्छौ भन्दा भन्दै यिनीहरू गरेले।
हिरो भन्छ यार।
पछि मैले भने होइन नगर, अब गल्ती तिमीहरू दुइटैको होइन, अहिलेसम्म नबस्नु पर्ने होइन, अब साथी साथी भइसकेपछि भन्ने कुरा भयो,
एकचोटि त मेरो घाँटी पनि समाटियो।
चुप लाग भनेको।
मेरो घाँटी समाट्ने त होइन,
तल बस, तल बस,
भन्ने कुरा भयो।
मेरो घाँटी पनि समाटियो एकचोटि यसले।
तल बस।
त्यहाँबाट पछि मैले भने हेर नगर, यस्तो गाउँघरको कुरा हो, यस्तो नगर।
माछी
अनि भनेर पछि मोबाइल तपाईँको झुक्किएर पडेको हो, उसले चोर्न खोजेको पनि होइन।
मेरो घाँटी पनि समातिरहेको आउँछ, मेरो घाँटी समेत त
आखिर चोर्ने भए मान्छे चोरेर बस्छ त कोही, नगरेको होइन, झुक्किएर पड्यो भन्ने कुरा
नाइ अलि ऊ अलि पर्खे ओए, अलि बस भन, अलि
घाँटी समात्ने हो त, माछी घाँटी समात्ने।
मैले भनेर भने पछि भनिसकेपछि कान्छा गइहाल्यो, हेर तैँले चोर्या पनि होइन, यो तिमीहरू दुइटाको अब झुक्किएर यतो यतो गर्दाखेरि तिमीहरू पहिल्यैदेखि अघि मैले सुति जाऊ गइजाऊ भने कि
त चुप लागेर बस, त्यहीँ बस।
हामी त सुतिगयौँ क्या भित्र।
अब दुई सुम्ती भने बस्नु लाग्यो, हामी के गर्ने?
कसम से भेनाजी कसैले भनेको
यो कहाँ आज फेरि साइन लगायो फेरि दुई सय दिएर।
नै अघि
एउटा सुन्नु,
है त भन्छ
त माउली भान्सामा नाता लाग्यो,
वास्तवमा एकछिन सर चुप लाग्नु त, एकछिन सब चुप
म उहीको त सुतिया थियो, सलाई सुतिया।
त अलिक अलि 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 कुरा गर्ला, अलिक चुप लाग बिना भन्ने त, भन्ने त,
लाग्नु। एउटा कुरा म भन्छु, म नि सबभन्दा पहिला भात खाने
पहिला
ल चुप लाग, चुप लाग, बस
भन्ने कुरा
माउली भान्साको
बस,
एकैछिन के
नाता थियो कि पहिला
पहिला बस बस, पहिला कुरा सिद्धिँदै, पहिला कुरा सिद्धिँदै बस,
भात खाने कुरा भएको थियो नि। म एउटा कुरा भन्छु कि मेरो
खालाइन भन्न
बस भनेको।
बस्न बस्नु म भन्छु कि त्यहाँबाट अब ल सबै लागि भात खाउँ अनि यताउता भन्नुभयो, सबैले भात सल्लाह गर्नुभयो, भात सात खानुभयो कि।
धेरै गल्ती लाग्छ नि तपाईँहरूलाई, ल ठिक छ। म भातै खान्न भनेको हो कि एउटा कुरा, म भातै खान्न हिँड्दै म घरतिर जान्छु भनेको नि।
पछि उहाँले मैले भने नखाऊ नखाऊ होइन भयो हुन्थ्यो, खान्छ खाल त खानु त हाम्रै घर खाए के हुन्थ्यो भनेर कान्छाले पनि खायो।
म खान्न भएपछि भला नहालिदिनु भनेको नि हो मैले
त्यहाँ
ए यो टी सर्ट यो लर च्यातेको यसले अघि त्यो लर च्यातेको हो
अझ। यही माछीले च्याटेको, यही माछीले
यिनीहरू दुईजनाले गर्दा गर्दाखेरि
न भनिरहेको छु।
च्याटेको, माछी तै
त्यो कान्छाले
अलि
मैले च्याटे होइन
नगर
अलि पर्, अलि पर्,
यो,
नगर नगर भन्दाखेरि मेरो हात जब यहाँ मड्क्यो त्यहाँ थपक्क भएको के त्यहाँ उसले
यही मैले च्याटेको यो माछी।
चुप लाग त, उता उता फर्के, त उता फर्के एकछिन।
चलायो, उसले नचोर।
यहाँ मलाई त हान्ने अझै मा
त्यहाँबाट मैले भने होइन चोर्या होइन, कान्छो झुक्किएको होला मैले भने नै। अनि मेरो मोबाइल खोज्दाखेरि भेट्थेन।
रन्डुको रनले कति बेला खोइ फोन दिएछ नि, मलाई थाहै थिएन।
अनि मैले भने तिमीहरू दुइटै ज्याकेट छ राति अघि होला झुक्किएर हाल्न सक्छन् भन्ने कुरा मेरो भयो।
माछी
त्यहाँ नगर यो बेकार नआउनु गर्ने अनि भनेर कान्छा गइजा गइजा भनेर कान्छो पनि नमान्ने ऊ पनि नमान्ने।
बेकारमा मलाई माछी ल्याङ ल्याङ गर्छ यार। माछी लास्ट मेरो घाँटी पो समातिरहेको कि लास्टमा घाँटी समात्छ माछी।
नर भनिरहेको छु, अलि त बस भनेको।
लास्ट घाँटी समातेको कि दिदी यसले मेरो माछी,
त्यहाँ त्यति गर्दा गर्दा मैले भने होइन झुक्किएर पड्या मोबाइल हो, मैले भने झुक्किएर पड्या चोर्या होइन होइन आगा तालमा तिमीहरू दुइटा एकै गरे अब तिमीहरू दुइटैले अब हाँसो गरा गरे थियो सुम्ती सुम्ती भन्दा पनि हामी के गर्नु त भन्ने मैले कुरा गरेँ।
यसले मेरो घाँटी समात्ने माछी, यसलाई त मार्ने माछी, घाँटी समात्छ यार मेरो।
ए त हामी सुते।